र भारतको सीमा विवादको विषय यतिबेला निकै चर्किएको छ। भारतले नेपाली भूमि फेरि अतिक्रमण गरेको भन्दै सामाजिक सञ्जालभरि भराउ छ। भारतका केही मानिसहरूले फेसबुकमा नेपाल र नेपालीहरूको बेइज्जत गरिरहेका छन् भने नेपालीहरूले पनि जवाफस्वरूप सभ्य भाषामा भारतीयहरूलाई सम्झाएको भिडियोहरू सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेको छ। युरोपमा मात्रै नभई संसारभर छरिएर रहेका नेपालीहरूले विरोध जनाएका छन्। युरोपमा रहेका नेपालीहरूले नेपाली भूमि नयाँ नक्सामा गाभेको भन्दै भारत विरुद्ध सङ्घर्षका कार्यक्रमहरू समेत घोषणा गरेका छन्। युरोप स्थित नेपाली जनप्रगतिशील मोर्चाले विरोध जनाएको हो। विप्लव नेतृत्वको नेकपा निकट मोर्चाले भारतको नेपाली भूमिलाई नाङ्गो रूपमा आफ्नो देश भारतले अन्यायपूर्ण तरिकाले नेपाली भूमि अतिक्रमण गरेको भन्दै विरोध जनाएको छ। Belgium, Germany, Spain, Portugal, Poland र बेलायतको तर्फबाट जारी गरिएको विज्ञप्तिमा राजनीतिक शक्तिलाई प्रतिबन्ध लगाउने तर आफ्नो भूमिको रक्षा गर्न नसकेको भन्दै सरकारको समेत विरोध गरेको छ। संयुक्त विज्ञप्तिमा सरकारको फाँसीवादी र आत्मसमर्पणवादी चरित्रकै कारण भारतले नेपाली भूमि अतिक्रमण गरेको बताएको छ। त्यसैगरी भारतको नयाँ नक्सा खारेजको माग समेत गरेको छ। यसैगरी मलेसिया स्थित मोर्चाको अध्यक्ष विजय लामा र महासचिव तुफान सिंहले विज्ञप्ति जारी गरेर भारतीय अतिक्रमणको विरोध जनाएका छन्। विज्ञप्तिमा नेपाली भूमि रक्षाको लागि आवश्यक परे लडाईँ लड्नुपर्ने र त्यसको लागि सबै तयार हुनुपर्ने बताएका छन्। मोर्चाका साउदी केन्द्रीय समितिले पनि विज्ञप्ति जारी गरेर विरोध जनाएको छ। अध्यक्ष युवराज कार्की शेखरले विज्ञप्ति जारी गरेर नेपालले जनगणना गरेको र कर लिएका भूभागलाई भारतले आफ्नो नक्साभित्र पारेको भन्दै विरोध जनाएका छन्। कार्कीले नेपाली भूमि फिर्ता गर्न भारतलाई आग्रह गर्नुको साथै आफ्नो भूमिको रक्षा गर्न सबै नेपालीसँग अपिल समेत गरेका छन्। यस्तै नेपालमा भने नेकपा निकट विभिन्न जनवर्गीय सङ्गठनहरूले सशक्त विरोध जनाइरहेका छन्। देशभर मसाल जुलुस, कोणसभा लगायतका कार्यक्रम गरेर विरोध जनाइरहेका छन्। अखिल क्रान्तिकारीले देशको राजधानी काठमाडौँमै मसाल जुलुस तथा नाराबाजी गरेर विरोध जनाएको छ। देशको संसद भवन नजिकै रहेको बानेश्वरमा अखिल क्रान्तिकारीले मसाल जुलुस प्रदर्शन गर्दै भारत र नेपाल सरकार विरुद्ध नाराबाजी गरेका थिए।